चेत खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम्। गुणेषु सक्तं बन्धाय रतं वा पुंसि मुक्तये। मेरो महाराज, संसारमा सबैभन्दा पहिला बुझ्नुपर्ने भनेको आफ्नो मनलाई हो। अब मन भनेको कति शक्तिशाली छ भन्ने विषयमा मैले हिजो पनि भनेको थिएँ। अब त्यो मनले तपाईँलाई चलायो भने तपाईँ बिग्रनुभयो, मनलाई तपाईँले चलाउनुभयो भने तपाईँ सप्रनुभयो। संसारमा असफल र सफल व्यक्तिलाई यसरी मापन गर्ने चलन छ। ध्यान गरेर सुन्नुहोला। सफल व्यक्ति चाहिँ मनलाई आफूले चलाउँछ, असफल व्यक्ति चाहिँ मनले चल्छ। भट्टीमा जाने व्यक्तिहरू चाहिँ मनले चल्छ, क्यासिनो जाने, जुवा तास खेल्ने व्यक्तिहरू मनले चल्छ। ज्ञानी बन्ने, ध्यानी बन्ने, ठुलो पदमा जाने, आचार संहितामा रहने, खाना नियन्त्रण गर्ने, विचार नियन्त्रण गर्ने, बोली नियन्त्रण गर्ने, अनुशासनमा रहने त्यो व्यक्ति चाहिँ मनलाई आफूले चलाउँछ। यति कुरा यो विज्ञानलाई बुझ्नु होला। त्यही भएर संसार बदल्नु छ भने यदि तपाईँ ज्ञानी ध्यानी बन्नु छ, ठुलो बन्नु छ, सफल बन्नु छ भने मनलाई आफूले चलाउने काम गर्नु, त्यो विज्ञानलाई बुझ्ने काम गर्नु, यो नै जीवन विज्ञान हो, यो नै परमात्मा बोध गर्ने साधन भनिकन भगवान परमात्मा कपिल देवले देवहूतिलाई जीवन विज्ञानको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। यहाँलाई जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न गरे पनि हुन्छ। अब अर्को विज्ञान, अब मन भने के हो, मनलाई कसरी बुझ्ने? तपाईँले हरेक शास्त्र हेर्नुहोस् हाम्रो, एउटा प्रश्न गर्नुभएको छ एकजनाले, यसको उत्तर म एकछिनपछि दिन्छु। जिज्ञासा लाग्यो भने सोद्धा हुन्छ, ध्यान गरेर सुन्नु होला। अब मन भने के हो, मनलाई कसरी बुझ्ने हो, सबभन्दा ठुलो कुरा। अब हाम्रो शास्त्र, जति शास्त्र अध्ययन गर्दै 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 जानुहोस्, उपनिषद पढ्नुहोस्, गीता पढ्नुहोस्, रामगीता पढ्नुहोस्, शिवगीता पढ्नुहोस्, योग वासिष्ठ पढ्नुहोस्, वेद पढ्नुहोस्, पुराण पढ्नुहोस्, उपपुराण पढ्नुहोस्, अतिपुराण महापुराण पढ्नुहोस्, महाभारत, पञ्चम वेद महाभारत अध्ययन गर्नुहोस्। हरेक शास्त्रको सार एउटै हो, मनलाई बुझ्नुहोस्, मनको नियन्त्रण गर्नुहोस्, मनको विज्ञानलाई निरूपण गर्नुहोस्, मनको विज्ञान जान्ने काम गर्नुहोस्। जुनसुकै गुरुले प्रवचन गरे पनि यही हो, जुनसुकै शास्त्र अध्ययन गरे पनि यही हो। मनलाई नियन्त्रण नगरिकन तपाईँ महान बन्न सक्नुहुन्न। त्यसैले मेरो अनुरोध छ हजुरलाई के भने, मन नै पशुतुल्य बनाउने पनि मन, ईश्वर तुल्य बनाउने पनि मन। मन भनेको चाबी हो,